सरकारले आयातित कृषिजन्य वस्तुको क्वारेन्टाइन जाँचमा कडाइ गरेको छ। शत्रुजीव जोखिम विश्लेषणका लागि भन्दै सरकारले गत असोजदेखि नै केराको आयात अनुमति रोकिसकेको छ। केराको आयातमा रोक र नेपालको क्वारेन्टाइन व्यवस्थापन लगायतका विषयमा कुरा गर्न प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख भोजराज सापकोटा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हस्, ठिक छ।
अब असोजबाटै यो विभिन्न देशबाट आउने केराका लागि अनुमति दिइएको छैन। यसमा चाहिँ केही व्यवसायीहरूले के भनेको छ भने हामीसँग सल्लाह नगरी अथवा सल्लाह नभइकन यसरी रोकिँदा हामीलाई अलिकति अप्ठ्यारो पर्यो भनिरहनु भएको छ। सबैभन्दा पहिलो मेरो प्रश्न अब जैविक सुरक्षाको दृष्टिकोणबाट तपाईँको कार्यक्षेत्र अन्तर्गत पर्ने भन्सारमा कसरी यहाँहरूले काम गर्नुहुन्छ? सबै भन्सारमा त यहाँहरूको कार्यालय छैन, यो हिसाबबाटै सुरु गरौँ न हामी।
हजुर, सर्वप्रथम म यहाँ थोरै ब्याकग्राउन्ड भूमिका राख्न चाहन्छु।
हजुर।
नेपालको सङ्घीय ऐन छ बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064।
हजुर।
त्यस अन्तर्गत त्यो कानुनले जैविक सुरक्षा कायम गर्नको लागि प्रमुख जिम्मेवारी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रलाई जिम्मेवारी दिएको छ। अब यसरी गर्दाखेरि जुन वस्तु नेपालमा आयात हुन्छ, जुनै पनि कृषि वस्तु होस् या बिरुवाजन्य वस्तु जस्तो काठका सामग्रीदेखि अन्य सबै सामग्रीहरू जुनमा जैविक सुरक्षाको जोखिम हुन्छ त्यसमा क्वारेन्टाइनका कानुन लागू हुन्छ।
हजुर।
अहिले यो हजुरले उठाउनु भएको केराको सवाल छ। अब केरा विभिन्न समयमा हामीले आयात गरिरहेको अवस्था थियो। यसमा विभिन्न चरणमा हामीले जैविक सुरक्षाको जोखिम विश्लेषण गरिरहेको अवस्था हो र विगतको फर्केर हेर्दाखेरि चाहिँ विगतमा हामीसित क्वारेन्टाइनका यस्ता शत्रुजीवहरूको प्रकोप हामी देखिरहेका थिएनौँ।
हो।
अन्य छिमेकी देशमा पनि त्यस्ता शत्रुजीवहरू देखिरहेको अवस्था थिएन। त्यसले गर्दाखेरि हाम्रो क्वारेन्टाइनका शर्तहरू अलिक खुकुला थिए र यो विश्वको व्यापार, यो भूमण्डलीकरण जुन भन्छौँ, ग्लोबलाइजेसन भन्छौँ, एक देशको कृषि वस्तु अर्कोमा जाने भयो। यसले गर्दाखेरि विभिन्न रोगहरू छिमेकी देशमा आउन थाले, अरू देशमा आउन थाले।
हजुर।
जुन देश नेपालमा जुन रोगहरू, जुन किराहरू नेपालमा छैनन् त्यसलाई हामीले समग्र रूपमा चाहिँ हामीले जैविक सुरक्षाका थ्रेटहरू भन्छौँ, जोखिम भन्छौँ, शत्रुजीवहरू भन्छौँ। ती शत्रुजीवहरू को उदय भएसँगै यो क्वारेन्टाइनका नियमहरू कडा हुँदै जाने क्रम चाहिँ चलिरहेको छ। र त्यसैको क्रममा अहिले पछिल्लो क्रममा चाहिँ हामीले जुन केराको आयात गर्ने क्रममा चाहिँ विभिन्न शत्रुजीवको जोखिम देख्यौँ।
आयात हो।
ती शत्रुजीवहरू हाम्रो नेपालका क्वारेन्टाइन शत्रुजीव हुन्, राजपत्रमा प्रकाशित भएका शत्रुजीव छन्, पहिले नोटिफाई गरिएको छ र हामी विश्व व्यापार सङ्गठनमा पहिले प्रवेश पनि गरिसकेका छौँ। त्यस विश्व व्यापार सङ्गठनका सदस्य राष्ट्रहरूलाई पनि हामीले कम्युनिकेसन गरिसकेको अवस्था छ ती शत्रुजीवहरू। त्यसैले ती शत्रुजीवहरूको प्रवेश नेपालमा हुन नदिन, फैलावट हुन नदिन चाहिँ हामीले क्वारेन्टाइनको रेगुलर शत्रुजीव विश्लेषण, हामीले जोखिम विश्लेषण गर्छौँ। त्यसै क्रममा हेर्छौँ।
अनि कार्यान्वयन पनि यहाँहरूले गर्नुहुन्छ होइन?
हजुर, शत्रुजीव जोखिम विश्लेषण गर्छौँ र त्यसका उपायहरू शत्रुजीव नेपालको जैविक सुरक्षामा खलल नपुर्याउन सक्ने गरी त्यस्ता उपायहरू राखेर हामीले आयातका शर्तहरू तोक्छौँ र त्यसअनुसार हामीले कार्यान्वयन गर्छौँ।
अलिकति अब यो केराको विषय मात्रै नभएर यहाँहरूले हेर्ने कुरा धेरै रहेछ।
हजुर
यसमा शत्रु जीवलाई भित्र नदिनको लागि अथवा शत्रुजीव जोखिम न्यूनीकरणको लागि यहाँहरूले काम गरिरहँदाखेरि यो जैविक जोखिमको कन्सेप्टमा नेपालमा अलिकति सरकारी स्तरबाट प्र्याक्टिस गर्ने र अलिकति कार्यान्वयनमा लाने प्रक्रिया चाहिँ कहिलेबाट सुरु भएको हो?
हजुर हजुर, यो अब हाम्रो 2030 सालदेखिको इतिहास छ। 30 सालदेखि नै क्वारेन्टाइन कार्यालयहरू स्थापना भएर क्वारेन्टाइन सम्बन्धी काम भएको देखिन्छ र अलि पछिल्लो क्रममा चाहिँ अलि बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्न थालेको चाहिँ हामी विश्व व्यापार सङ्गठनमा प्रवेश भयौँ, सदस्य राष्ट्र भयौँ।
सदस्य राष्ट्र भएपछि
त्यसले गर्दाखेरि विश्वका जुनसुकै कृषि उपजहरू पनि नेपालमा प्रवेश हुन सक्ने भनौँ न वातावरण बन्यो। त्यसको लागि हाम्रो राष्ट्रिय कानुन पनि बन्यो। पहिला पुरानो राष्ट्रिय कानुन पनि थियो। विश्व व्यापार सङ्गठनमा प्रवेश भइसकेपछि त्यसलाई समयानुकूल हुने गरी फेरि अर्को राष्ट्रिय कानुन परिमार्जन भएर लागू भयो, बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064। त्यसदेखि चाहिँ हामी अलिक बढी प्रभावकारी रूपले कार्यान्वयन क्रममा छौँ।
गत वर्ष नै यो T4 नामको रोग भित्रिएको भन्दै नार्कले सुझाएको थियो, तर कार्यान्वयन अलिक ढिला भएको होइन?
हजुर हजुर, यहाँले सही कुरा उठाउनुभयो। यो थोरै यो रोगको बारेमा म भन्न चाहन्छु। यो केराको ओइलाउने रोग जुन नेपालमा पहिला थिएन, केराको ओइलाउने रोग ट्रपिकल रेस 4 फुजारियम अक्सिस्पोरम भन्छौँ, त्यसको ट्रपिकल रेस 4 त्यो प्रजातिको चाहिँ रोग चाहिँ अलि बढी सङ्क्रामक र नेपालको केरालाई धेरै नोक्सान पुर्याउने खालको देखियो।
हजुर।
र हजुरले भने जस्तो हामीले लागू नगरेको होइन, हामीले प्रथम चरणमा जुन केराको बिरुवा आउँथ्यो बाहिरबाट, बिरुवा आउने क्रममा चाहिँ 100% यसलाई हामी लागू गरेका छौँ। हामीले त्यो क्वारेन्टाइनका शर्तहरू राखेर त्यसको परीक्षण गरेर त्यो शत्रुजीव छैन, मुक्त छ भन्ने सुनिश्चित गरेर मात्रै हामीले चाहिँ त्यसलाई भित्राउन दिएका थियौँ। र अहिले पछिल्लो चरणमा फेरि यो त्यही क्रममा चाहिँ यो केरा भित्राउने क्रममा पनि जैविक सुरक्षाको जोखिम हामीले कसरी विश्लेषण गर्छौँ भने कुनै कुरा रोक्ने 100% रोक्ने भन्दा पनि त्यसलाई व्यवस्थापकीय उपाय छ कि छैन हामीले हेर्छौँ। किनभने हामी ट्रेड ब्यारियर क्रिएट गर्ने भन्ने हिसाबले भन्दा पनि व्यापारलाई सहजीकरण गर्ने तर जैविक सुरक्षा चाहिँ कायम गर्नु पर्यो भन्ने हिसाबमा हामी परिचालित हुन्छौँ। र केरा आउँदाखेरि पछिल्लो पहिला हामीले हजुरले हेर्नुहोला केराको घरीसहित आउँथ्यो है, केराको घरीसहित आउँथ्यो, तलको त्यो हामीले पेडङ्कल भन्छौँ त्यो सबै पार्टसहित आउँथ्यो।
हजुर।
र पछिल्लो क्रममा चाहिँ हजुरले केरा ल्याउँदाखेरि हामी हाता मात्रै ल्याउन दिन्छौँ। जुन जैविक सुरक्षा छ, जुन रोग त्यो केराको डाँठमा छिर्न सक्छ त्यो चाहिँ हामीले फेरि निषेध गरेका छौँ र त्यो क्वारेन्टाइनको सत्र हामी लागू गरिसकेका छौँ, ढिलाइ भएको छैन, हामीले तत्काल लागू गऱ्यौँ। त्यसपछि जुन केराको कन्साइनमेन्ट आउँछ त्यो केराको कन्साइनमेन्ट आउँदा त्यो शत्रुजीव चाहिँ भेहिकलमा पनि हुन्छ, जुन बोक्ने वाहनमा पनि हुन्छ भनेर त्यसलाई डिसइन्फेक्सन गर्ने कार्यक्रम चाहिँ हामीले निरन्तर लागू गरिरहेको अवस्था छ। र अहिले पछिल्लो चरणमा फेरि अझै यो किनभने जैविक सुरक्षा भनेको चाहिँ यो डाइनामिक कुरा हो, निरन्तर गरिराख्नुपर्ने, अपडेट गरिराख्नुपर्ने, किनभने नयाँ नयाँ शत्रुजीवहरू विश्वमा देखा परेका छन्, छिमेकी राष्ट्रहरूमा देखा पर्छन्। त्यसैले गर्दा हामी पनि अलि बढी स्मार्ट बन्नुपर्ने जरुरी छ, हामी पनि तदारुकता देखाउनु पर्ने जरुरी छ। र पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ अब हजुरलाई दृष्टान्त दिउँ, जस्तो कि हाम्रो पहिला मालभोग केरा थियो, हाम्रो नेपालीले रुचाएको केरा किसानहरूले धेरै राम्रो खेती गरिराख्नु भएको, त्यो मालभोग केरा पनि पछिल्लो क्रममा चाहिँ TR4 रोग लाग्ने देखियो र अहिले मालभोगको क्रमशः खेती घट्दै गरेको छ। यसले गर्दाखेरि हाम्रो जैविक सुरक्षामा असर गर्यो, हाम्रो खेती प्रणालीमा खाद्य सुरक्षामै चुनौती खडा भयो। यसले गर्दाखेरि हामीले पछिल्लो क्रममा चाहिँ जैविक सुरक्षा विश्लेषण गर्दाखेरि, जोखिम विश्लेषण गर्दाखेरि चाहिँ केही शत्रुजीवहरू हामीले अझै जोखिम देख्यौँ र त्यसको विश्लेषण हामी गरिरहेका छौँ। यही क्रममा चाहिँ हामी छौँ।
यहाँको माग धान्नको लागि 70% मैले केराकै कुरा गरिरहँदाखेरि हामी सक्षम छौँ, 70% माग धान्नको लागि आत्मनिर्भर छौँ भन्ने कुरा पनि गरिरहनु भएको हुन्छ केही व्यवसायीहरूले।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि यो शत्रुजीव न्यूनीकरण गर्नको लागि जसरी क्वारेन्टाइनमा गरिने कडाइ, परीक्षणको कडाइले गर्दा अथवा रोकले गर्दाखेरि चाहिँ आन्तरिक उत्पादनमा पनि बढुवा दिने रहेछ नि त।
हो, अब यहाँले सही कुरा उठाउनुभयो। क्वारेन्टाइनको कानुन नितान्त स्वदेशी संरक्षणको लागि मात्रै भनेर लगाउन चाहिँ पाइँदैन।
त्यो त भएन।
यो राष्ट्रिय कानुनले पनि दिएको छैन, अन्तर्राष्ट्रिय कानुनले दिएको छैन।
नेपाल WTO को सदस्य राष्ट्र पनि छ।
तर हजुरलाई के भनौँ भने, तर क्वारेन्टाइन प्रभावकारी भयो भने राष्ट्रिय उत्पादनलाई संरक्षण हुन सक्ने चाहिँ प्रचुर सम्भावना चाहिँ छ। जस्तै कि हजुरले छिमेकी राष्ट्र भारतको कुरा गरौँ, भारतमा हामीले टमाटर निकासी गर्न पाउँदैनौँ, किनभने भारतको प्लान्ट क्वारेन्टाइन अर्डर 2003मा त्यो सूचीकृत भएको छैन। नेपालबाट टमाटर गोलभेडा भारतमा निकासीको लागि स्वीकृति प्राप्त भएको छैन। यसले हामीले प्रयास गरिरहेका छौँ। जस्तै कि पछिल्लो क्रममा हजुरलाई उदाहरण दिउँ, दालचिनीको बोक्रा।
हजुर,
दालचिनीको बोक्रा जुन नेपालमा हुन्छ त्यो भारतमा निकासीको लागि हामीले अझै पनि अनुमति पाएका छैनौँ। हामीले 2 वर्षदेखि प्रयास गरेका छौँ। हाम्रै जुन निकासी गर्ने देश हो, हाम्रो प्रचुर सम्भावना छ। निकासीको लागि हामी जुन NPPO भन्छौँ, राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन, जुन अन्तर्राष्ट्रिय रूपमा रेकग्नाइज छ, हाम्रो बिरुवा संरक्षण सङ्गठनले भारतको बिरुवा संरक्षण सङ्गठनसँग पत्राचार गरेका छौँ, तैँले पनि हामीले स्वीकृति पाएको छैन।
किन,
किनभने भारतीय पक्षले जोखिम विश्लेषण गरिरहेको अवस्था छ, अझै उहाँले जोखिम देखिराख्नु भएको छ।
के फल्ट देखाएको छ उसले चाहिँ?
त्यसले गर्दाखेरि हाम्रो देशमा भएको रोग किराहरू उहाँले देखाइराख्नु भएको छ, नेपालमा रोग किरा छ त्यो भारतमा छैन भनी देखाउनु भएको छ। त्यसै गरी अरू चिजहरू पनि हामीले स्याउको पनि जुन हाम्रो मुस्ताङ मनाङमा हुन्छ एकदम प्रिमियम क्वालिटीको स्याउ, त्यो चाहिँ भारतमा अलिक बढी मूल्यमा बिक्री गर्ने सम्भावना छ, बढी मूल्य पाइन्छ। त्यसको लागि हामी 2 वर्षदेखि निरन्तर प्रयासमा छौँ। तर केही शत्रुजीवको जोखिम विश्लेषण गरेरै होला भारत सरकारले अझै पनि हामीलाई अनुमति दिएको छैन। भनेको यो अन्तर्राष्ट्रिय कानुनमा हामी छौँ बुझ्नुपर्ने, र अन्तर्राष्ट्रिय कानुनमा जोखिमको सञ्चार हुन्छ, एउटा देशदेखि अर्को देशसम्म जोखिमको सञ्चार हुन्छ र त्यसलाई व्यवस्थापन गर्ने कसरी हो निर्कुलमा पुगेपछि हुन्छ। यसैले गर्दा अहिले पछिल्लो चरणमा केरा पनि हामी जोखिमको सञ्चार गर्न चाहन्छौँ। अहिले व्यवसायले त्यही भनेका छौँ, यो हामी एउटा सरकारदेखि सरकारसँग जोखिमको सञ्चार हुन्छ भने अर्को व्यवसायले पनि सञ्चार गर्नलाई सहयोग पुर्याउँछ।
हजुर,
यही हिसाबमा हामी छौँ।
यसरी आन्तरिक उत्पादनमा पनि यसले एक हिसाबले जोड दिइरहेका बेला पनि केही व्यवसायीहरू चाहिँ अलिकति यसको विरोधमै उत्रिएको जस्तो पनि देख्न सकिन्छ। यसमा के हुन सक्छ यहाँको?
अब यस्तो छ, हजुरले उत्पादनको कुरा पनि ल्याउनु भयो। नेपालमा सरदर अहिले हेर्दाखेरि चाहिँ कस्तो छ भने अब 3 लाख मेट्रिक टनको हाराहारीमा हाम्रो नेपालमा उत्पादन हुन्छ। अब कहिले 2,50,000, 3 लाख, 3,50,000 मेट्रिक टनको, 3 लाखको सरदर हो, 3,50,000 मेट्रिक टनको हाराहारीमा उत्पादन हुन्छ हाम्रो नेपालमा हेर्दाखेरि। र गत वर्षको औपचारिक आयातको हिसाब गर्ने हो भने चाहिँ लगभग 56-57 हजार मेट्रिक टनको हाराहारीमा नै आयात छ। यसले गर्दा 12-13% हाराहारीमा मात्रै राष्ट्रिय उत्पादनको आयात भएको देखिन्छ। यसले गर्दाखेरि उत्पादनको आँकडा हेर्दा एकदम युएन क्राई नेपालमा केरे खान नपाउने जस्तो सिर्जना चाहिँ हुँदैन। तर अर्को कुरा के भने केही नेपालमा उत्पादन भएको सबै केरा बजारमा नै आउँदैन। त्यसले गर्दाखेरि केही 15-20% अलि थोरै बढी आयात हुने स्वाभाविक हो, हामीले लिएका छौँ। र यसै अब यो कस्तो हो भने यो हाम्रा जति पनि उत्पादकहरू छन्, जति पनि विक्रेताहरू छन्, उहाँहरूको बिचमा थोरै समन्वय चाहिँ देखिन्छ।
हजुर,
जस्तो कि व्यवसायहरू के छ भने एउटा थोरै हाम्रो भौगोलिक परिस्थिति नै हेर्नु पर्यो। अहिले हाम्रो व्यवसायले के छ भने एकल फोन गरेको भरमा चाहिँ इन्डियाबाट ट्रकका ट्रक जति माग्यो त्यति ट्रक चाहिँ उहाँहरूको टाइम अनुसार यहाँ डेलिभरी हुन्छ, त उहाँहरूलाई सजिलो पनि होला।
हुन्छ।
तर नेपालमा पनि अब उत्पादकहरू छन्।
तर सजिलो मात्रै हेरेर भएन। छन्।
अहिले गत वर्ष अहिले यही सिजनमा हेरौँ धेरैले ट्र्याक्टर लाएर जोते, 18 रुपियाँ दर्जन केराको भनौँ प्रति दर्जन केराको मूल्य पनि उनीहरूले पाएको अवस्था छैन, होइन, गाडिरहेको अवस्था छ। अहिले पनि केरा बिक्री गर्न समस्या भइरहेको छ स्वदेशी किसानको लागि भने अब के गर्नु पर्यो भने अब ती किसानहरूसँग जोडिनलाई नेपाली जुन केरा विक्रेताहरू छन्, व्यवसायीहरू छन्, किसानसँग जोडियो भने सायद यस्तो समस्याहरू समाधान हुँदै जान्छ।
नेपाल विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र पनि हो। बाहिरबाट कृषिजन्य वस्तुको आयात गर्नको लागि चाहिँ अहिले नेपालले के के कुरामा भूमिका खेल्नुपर्छ अथवा के के कुराको नियम पालना गरेर ल्याउन सक्छ?
हजुर, अब क्वारेन्टाइन कानुन आयातको लागि पनि हो, निर्यातको लागि पनि हो। जस्तै कि अहिले मैले हजुरले कुरा उठाउनुभयो आयातको लागि, यदि कुनै कृषि वस्तु जस्तो कि हामीले के सोचाइ छ भने क्वारेन्टाइन भनेको चाहिँ यो कृषि मन्त्रालय अन्तर्गत भएर बाली वस्तु मात्रै हेर्छ, खानेकुराहरू मात्रै हेर्छ, हरियो भएको देखिएको मात्रै गर्छ भन्ने चाहिँ यो चाहिँ अलि थोरै भ्रम छ।
हजुर।
अब हाम्रो व्यवसायीहरूमा पनि भ्रम छ।
हजुर।
क्वारेन्टाइन भनेको बिरुवाजन्य प्लान्ट भन्छौँ हामीले, बिरुवाजन्य बिरुवा अथवा बिरुवाजन्य जति पनि उत्पादनहरू छन् सबै क्वारेन्टाइनको दायरामा, प्लान्ट क्वारेन्टाइनको दायरामा आउँछन्।
जस्तै उदाहरणका लागि अलिक बुझ्नुपर्ने कुरा रहेछ।
जस्तो कि अहिले जस्तो कि केरा त भइगयो, अब केरा भइगयो, केरापछि के आउँछ भने अलिक प्रोसेसिङ गरेको चिजहरू आउँछन्, जस्तो कि आलु चिप्सहरू आउँछन्, ती पनि क्वारेन्टाइनको दायरामा आउँछन्।
हजुर।
अब जस्तो काठहरू आउँछन्, काठ त अब जीवित चिज छैन भन्ने हिसाबले छैन, काठहरू जति पनि आएछन् काठहरू पर्छन्। र अहिले अन्तर्राष्ट्रिय अभ्यासमा के आएको छ भने जस्तो कि कन्साइनमेन्ट क्यारी गर्ने जुन कन्टेनरहरू पनि क्वारेन्टाइनको दायरामा आउँछन्। जस्तो कि अहिले मैले हजुरलाई उदाहरण दिउँ, अहिले हाम्रो कृषि उपज क्वारेन्टाइन कानुन बमोजिम यदि अस्ट्रेलिया जाने हो भने जुन कन्टेनरमा सामान जान्छ कन्टेनरलाई पनि क्वारेन्टाइनले सर्टिफिकेट दिनुपर्छ।
हो, त्यो सिल भएको कन्टेनर पनि।
भनेको हो त्यो कन्टेनरमा पनि के छ भने त्यहाँ शत्रुजीव छैन, त्यहाँ हामीले चरहरूमा सबै हेरेका छौँ, अस्ट्रेलियाको जोखिम नि भित्र्याउने, अस्ट्रेलियाको जैविक सुरक्षाले जोखिम भित्राउने ती शत्रुजीवहरू त्यो कन्टेनरमा छैन, भित्र कृषि उपजमा त छैन भन्नै पर्यो, त्यो कन्टेनरमा नै छैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एस्योर गर्नुपर्छ। र अर्को एउटा हजुरलाई रोचक कुराको छौँ, हामीले तामाको भाँडा नेपालीहरू दाजुभाइहरू अस्ट्रेलियामा हुनुहुन्छ, तामाको भाँडा पनि लानुहुन्छ र तामाको भाँडामा पनि हामीले क्वारेन्टाइनको सर्टिफिकेट गरेर यहाँ तिमीहरूको जैविक सुरक्षाले खलल पुर्याउने शत्रुजीव छैनन् भनेर त्यतिसम्म सर्टिफाई गरेर जानुपर्छ।
हजुर।
त्यसैले यो क्वारेन्टाइनको दायरा यो नितान्त खाद्य वस्तुमा मात्रै हरियो परियो मात्रै होइन कि बृहत छ। यसले गर्दाखेरि हामीले गर्छौँ हरू सबै उत्पादनहरू अरू अनुपजहरू पनि जसले जोखिम भित्र्याउन सक्छ त्यसको लागि हामी गर्छौँ।
बोट बिरुवाबाट उत्पादित कुरामा मात्रै नभएर अरू। हजुर।
र हजुरले भने जस्तो हाम्रो राष्ट्रिय कानुनमा के छ भने कुनै कृषि वस्तु यदि नेपालमा ल्याउने हो भने त्यस्ता बिरुवा बिरुवाजन्य पदार्थ हामीले ल्याउने हो भने चाहिँ पहिला इन्ट्री पर्मिट प्रवेश अनुमति लिनुपर्छ।
पहिलो
प्रवेश अनुमति पत्र नलिकन ल्याउनै पाइँदैन र प्रवेश अनुमति पत्रमा हामीले शर्तहरू तोकेका छौँ। नेपाल सरकारले राजपत्रमा प्रकाशन गरेका ती शत्रुजीवहरू मुक्त हुनुपर्ने लगायत अन्य उपचार गरेको शर्त तोकेर दिन्छौँ र सम्बन्धित व्यवसायीले सम्बन्धित देशबाट लिएर आउँदाखेरि त्यो शर्त पुरा गरेको छ कि छैन भन्ने सुनिश्चितता गरेर जुन बिरुवा स्वस्थता प्रमाणपत्र सम्बन्धित देशले जारी गर्छ त्यो सहित लिएर आएर बल्ल आयातको लागि हामीले भनौँ न इजाजत दिन्छौँ।
अनुमति दिनुहुन्छ, भित्रिन्छ।
ल यसले गर्दाखेरि के हुन्छ, गरेको भन्दाखेरि त हामीलाई देखिएको शत्रुजीव जुन जोखिम छ हाम्रो जैविक सुरक्षामा खलल पुर्याउने ती शत्रुजीव त्यसरी हामी नियन्त्रण गर्छौँ। र अर्को कुरो हाम्रो प्रयोगशालाहरू पनि छन् बोर्डरमा, जुन क्वारेन्टाइन कार्यालयहरूमा।
जस्तो 1 2 3 नम्बर भनेर चाहिँ यहाँहरूले चेक गर्दा जाँच गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब यसो गर्छौँ, सबभन्दा पहिला हाम्रो शत्रुजीव जोखिम विश्लेषण गर्छौँ, आयातका शर्त निर्धारण गर्छौँ, त्यसपछि कसैले अनुमति पायो भने आयात अनुमति दिन्छौँ। आयात अनुमति प्राप्त गरेपछि व्यवसायीले एलसी खोल्छ, टेन्डर के के गर्छ खोलेर सम्बन्धित देशमा व्यवसायले दिन्छ।
हो।
त्यहाँबाट फेरि हामी जस्तै निकाय जुन देशमा छ हाम्रो इन्ट्री पर्मिट हेर्छ उसले र शर्तहरू के छन् नेपालका भनेर हेर्छ र ल तिम्रो शर्त बमोजिम यो ठिक छ, तिम्रो देशमा लैजान छ भनेर बिरुवा स्वस्थता प्रमाणपत्र दिन्छ। र त्यो बिरुवा स्वस्थता प्रमाणपत्र लिएर त्यो सम्बन्धित व्यवसायी अरूका पनि कागजातहरू हुन्छन् अरू कानुन बमोजिम त्यो लिएर हाम्रो बोर्डरमा आउँछ र ल मैले तिम्रो इजाजत आयात अनुमति पत्र प्रवेश अनुमति दिए जसरी मैले सामान ल्याएँ, अब निरीक्षण गरिदिनु, मलाई छोटपुर्जी दिनु भन्छ।
हजुर।
र त्यसपछि हाम्रा क्वारेन्टाइनका निकायहरूले जुन कार्यालयमा खटिएका अफिसरहरूले हेर्छन्, त्यहाँ भौतिक परीक्षण पनि गर्छन्, कागजको परीक्षण पनि गर्छन्। यदि जोखिम अझै पनि होइन कागजमा मात्रै छ, त्यहाँ शत्रुजीव छ भने प्रयोगशाला परीक्षण गर्छन्, नभए हाम्रो केन्द्रमा पठाउँछन् र त्यो सुनिश्चित गरेपछि बल्ल हामीले अनुमति दिन्छौँ। र अर्को के छ भने राष्ट्रिय कानुनले के भनेको छ भने क्वारेन्टाइनको प्रक्रिया पुरा भइसकेपछि मात्रै भन्सारको प्रक्रिया सुरु हुन्छ। त्यो चाहिँ हाम्रो राष्ट्रिय कानुनमा उल्लेख छ। त्यही बमोजिम चाहिँ आयातको सहजीकरण हामी गर्छौँ।
हजुर।
र अर्को निर्यातको पनि कुरा छ, किनभने हाम्रो कृषि वस्तुको निर्यातको लागि प्रचुर सम्भावना भएको देश हो। त्यसले गर्दा सम्बन्धित देशको पनि यसरी नै गर्छ र सम्बन्धित देशको आवश्यकता अनुसार हामीले हेर्छौँ, के के छ रिक्वायरमेन्ट हामी हेर्छौँ, त्यो रिक्वायरमेन्ट अनुसार पुरा भएको छैन भने सुनिश्चित गरेर हामीले पनि बिरुवा स्वस्थता प्रमाणपत्र जारी गर्छौँ र सम्बन्धित देशमा जान्छ। यसरी हामीले आयात निर्यात चाहिँ सहजीकरण गर्छौँ।
हजुर, यो व्यापारिक प्रयोजनदेखि बाहेक घरायसी प्रयोजनका लागि कुनै पनि बिरुवाहरू ल्याउँदा व्यक्तिगत रूपमा पनि काहीँ कतै फालिएको अरेको कुरा पनि आउँछन्, उहाँहरूलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ यहाँले अथवा कसरी सुझाउनुहुन्छ?
हो, यहाँले सही कुरा उठाउनुभयो। जोखिमको हिसाबले हेर्दाखेरि अब सानोमा ठुलोमा केही फरक परे तापनि जोखिम सानोमा पनि यत्तिकै हुन्छ। जस्तै कि हजुर विदेश जानुभयो, अस्ट्रेलियाको उदाहरण मैले दिन्छु, सानो पकेटमा झुकिएर कुनै बिउ लिएर जानुभयो भने कति हजार डलर फाइनदेखि लिएर कति चाहिँ कडा कानुन हुन्छ। त्यस्तै हाम्रो राष्ट्रिय कानुनले पनि त्यसलाई छुट दिएको चाहिँ छैन। हामीले ह्यान्ड क्यारी जस्तो कि एयरपोर्टमा आउनुहुन्छ, ह्यान्ड क्यारीमा थोरै ल्याउनुहुन्छ, यति झुकिएर आयो भन्नुहुन्छ, वास्तवमा त्यो कानुनले लागू गर्दैन। त्यसलाई चाहिँ हामी जैविक सुरक्षाको दृष्टिकोणले हेर्छौँ र त्यसलाई नष्ट नै गर्नुपर्छ।
जैविक सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने डब्लुटिओको सदस्य भइसकेपछि अन्य देशहरूले पनि त्यसलाई पनि फलो गरेर यो सुरक्षामा न्यूनीकरणका लागि काम गरिरहेका छन्। जस्तो यहाँले पटक पटक अस्ट्रेलियाकै उदाहरण दिँदा म पनि अस्ट्रेलियाकै कुरा के सोध्न चाहन्छु भने त्यहाँनिर हामीले केही कुरा खाद्य कुराहरू नेपालबाट लैजाँदा, अघि यहाँले त्यो कलशको तामाको भाँडाहरूको कुरा पनि गर्नुभयो, लैजाँदाखेरि जुन जोखिम हुन्छ भनेर त्यहाँबाट फर्काइदिन्छ, अध्यागमनले फर्काइदिन्छ अथवा त्यहाँको क्वारेन्टिनले फर्काइदिन्छ, त्यो हामी चाहिँ नर्मल्ली अध्यागमनले फर्काइदियो भन्ने चलन छ।
हजुर, क्वारेन्टाइन। हजुर हजुर
त्यो अवस्थामा त्यसरी प्र्याक्टिस हुन्छ भने अन्य देशहरूले पनि त्यसलाई मजाले अनुसरण गरिरहेका छन्।
हजुर,
नेपालमा चाहिँ हाम्रो त्यो स्तरको प्र्याक्टिस छ कि छैन?
अब हजुर हजुर हजुर, सही कुरा उठाउनु भयो।
कि कमी कमजोरी के के छन्, सुधार्नुपर्ने के के छ,
अब मैले अस्ट्रेलियाको कुरा गरौँ। अब जस्तो कि अस्ट्रेलियामा हाम्रा नेपाली दाजुभाइ, हाम्रो अस्ट्रेलियामा धेरै राम्रा दाजुभाइ हुनुहुन्छ, हाम्रो धेरै सङ्ख्यामा हुनुहुन्छ।
राम्रैबाट सिकौँ भनेर।
नेपाली कृषि उपजको कस्तो हो भने हाम्रो रैथाने कृषि उपजको धेरै माग छ, अहिले गइरहेको छ। जस्तो कि भुजादेखि लिएर जुन अचार खाने जति पनि मसलाहरू छन्, जस्तै कि टिमुरदेखि लगेर सबै कुरोको धेरै त्यहाँ माग छ। अब त्यहाँ माग्दाखेरि त्यो त्यहाँको क्वारेन्टाइनले के गर्छ भने यो शत्रुजीवको मुक्तता त हुनैपर्छ भनेर लेख्छ। त्यसको अलावा उसले के मागिरहेछ भने methyl bromide fumigation, methyl bromide भन्ने ग्यास हुन्छ, त्यसले चाहिँ धुमीकरण गर, यति घन्टामा यति यति चाहिँ परिमाणमा गर, त्यसपछि बल्ल ल्याऊ भन्छ। अहिले हाम्रो त्यो फेसिलिटी नेपालमा तत्काल थिएन, अहिले हामी सुरु गर्दैछौँ। अहिले तत्काल थिएन र अहिले छैन। र अहिले भारतमा त्यो फ्युमिगेसन गरेर त्यसको प्रमाणपत्रको आधारमा हामीले बिरुवा स्वस्थता प्रमाणपत्र जारी गरेर बल्ल त्यो अहिले अस्ट्रेलिया निर्यात भएको छ।
हजुर
किनभने भारतमा अस्ट्रेलिया सरकारले मान्यता दिएको फ्युमिगेसन गर्ने कम्पनीहरू छन्। र अहिले चाहिँ हामी के गरिरहेछौँ, हजुरले भने जस्तो अब हामी बिस्तारै त्यो अस्ट्रेलियाको हिसाबमा दाँजोमा त हामी पुगिसकेको अवस्था छैन, तर पनि हामी चाहिँ बिस्तारै हामी सिक्दै क्रममा विकास गर्ने क्रममा छौँ।
हजुर।
अहिले हजुर मिथाइल ब्रोमाइड फ्युमिगेसन जुन धुमीकरण अब हामीले किर्तिपुरमा सञ्चालन गर्ने क्षमतामा हामी छौँ। अस्ट्रेलियाबाटै क्षमता हामीसँग विकास भएको छ र हामी त्यो गर्ने क्षमतामा छौँ। अब यस्तै गर्दा अब हजुरले चाइनाको कुरा गर्नुभयो, इन्डियाको कुरा गर्नुभयो, अनि त्यसपछि जापानको, त्यसपछि युरोपियन देशहरूको, अमेरिकाको, सबै आफ्नो देशको आफ्नो प्रकृतिको कडा कानुन छ।
जापानकै।
अझ न्युजिल्यान्डमा त्यस्तै कडा कानुन छ। सबैले कडा कानुन लागू गरेका छन्। किनभने अर्को कुरो के हो भने अब लुकाउनु पर्ने कुरा छैन, के छ भने विश्व व्यापार सङ्गठनमा सबै प्रवेश गरे गर्दाखेरि चाहिँ अब यो टारिफ र नन टारिफ मेजर भन्छौँ, भन्सार अवरोध र गैर भन्सार अवरोध।
अवरोध।
अब के छ भने भन्सार अवरोध खुलेआम लगाउन पाइँदैन भन्ने छ। भन्सार अवरोध लगाए पनि त्यो कृषि वस्तु निर्यात हुन रोकिँदैन, आयात हुन रोकिँदैन। जस्तै कि अहिले अमेरिकाको कुरा गरौँ, भन्सार बढाएर 125% कति पर्सेन्ट बढाए पनि ती देशबाट कृषि वस्तु निर्यात भएको छ, भएको भइ छ।
बढेको बढै छ भएको छ। हो,
त्यसैले भन्सारको उपायले धेरै काम गर्न सक्दैन भन्ने छ, सक्दैन।
भन्सार मात्रैले रोक्न नसक्ने रहेछ।
त्यसैले अब गैर भन्सार उपायहरू भनेको गैर भन्सार अवरोधहरू भनेको चाहिँ SPS पर्छ, सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्स, यसमा क्वारेन्टाइन पर्छ। र सबै देशहरूले के गरे भने अब यसैमा प्रतिस्पर्धा छ, उनीहरूले अनुसन्धान पनि छ र त्यसलाई के छ भने विज्ञानमा आधारित अवरोध लगाउन पाइन्छ भन्ने छ डब्लुटिओको नियम चाहिँ। लगाउनु त लगाऊ, तर विज्ञानमा आधारित है, प्रमाणित हुनुपर्छ। तिमीले एडहक आयातै रोक्ने तरिकाले त्यस्तो ब्यारियर भनौँ न त्यस्तो अवरोध लगाउन पाइँदैन भन्ने छ। तर के छ भने तुलना गर्दाखेरि विकसित देशहरू अनुसन्धानमा बढी छन्, अनुसन्धानमा अगाडि गरे, उनीहरूसँग प्रमाण छ र उनीहरूले क्वारेन्टाइनका कडा कडा कानुन बनाइरहेका छन्।
हजुर
र त्यो देखाएपछि हामी पनि नतमस्तक के हुन्छौँ भने साइन्सले प्रुभ गरेको छ भन्दाखेरि हामी नतमस्तक छौँ र हाम्रा कृषि उपज जति पनि पोटेन्सियल थिए नि, जति पनि सम्भावना थिए, ती उपज निर्यात गर्नलाई हामीले सहज भइरहेको अवस्था छैन। जस्तो उदाहरण गरौँ कि कृषि उपज अस्ट्रेलिया, मह युरोप जान सकिरहेको छैन, नेपाली कृषि उपज सुन्तला चाइना जान सकिरहेको छैन।
हजुर। छैन।
त्यस्तो अवस्थामा हामी छौँ र तपाईँले भनेको छ बिस्तारै हामी सुदृढ गर्दैछौँ, तर त्यो लेभलमा चाहिँ हामीले पुग्नलाई चाहिँ अझै धेरै काम गर्नु बाँकी छ।
हो, अब यहाँले भन्नुभयो यो आयातका लागि मात्रै होइन, निर्यातका लागि पनि हो। र हामीले झट्ट बुझ्दा भन्सारमै सबै कुरा छ भन्ने कुरा छ, तर भन्सार मात्रै एउटैले सबै कुरा रोक्न पनि सक्दैन।
हो
र महत्त्वपूर्ण कुरा अझै अब हाम्रै देशमा हेरौँ न, अब यसरी सबै भन्सार कार्यालयमा यहाँहरूको कार्यालय छैन पनि होइन?
हजुर, हो
त्यो हिसाबले हेर्दाखेरि त हाम्रो देशमा जोखिम त धेरै रहेछ, किनभने निर्यातको जोखिम पनि, निर्यात गर्न सकिएन भने देशको अर्थतन्त्र कमजोर हुन्छ छँदैछ, त्यो जोखिम पनि छ, आयातमा पनि जोखिम रहेछ।
हो हो हो।
यसलाई चाहिँ समस्या समाधान गर्न यहाँहरूले चाहिँ के के पहल गर्दै हुनुहुन्छ?
अब सही कुरा उठाउनु भयो हजुरले होइन। हाम्रो पहिला त 133वटा भन्सार र छोटी भन्सार गरेर 31-33वटा भन्सार बिन्दुहरू थिए। अहिले त भन्सारले पनि घटाइरहेको अवस्था छ। सबै कार्यालयमा क्वारेन्टाइनको उपस्थिति छैन। र जेनरल अन्डरस्ट्यान्डिङ के हो भने हाम्रो जहाँ क्वारेन्टाइन कार्यालय छैन त्यहाँबाट त्यस्ता कृषि उपजहरू, बिरुवा बिरुवाजन्य पदार्थहरू आयात गर्न पाइँदैन भन्ने कानुनै हो हाम्रो। अहिले हामीले दिइरहेको अवस्था छैन औपचारिक रूपमा। केही कार्यान्वयनमा अब असहजता आएको छ, हामी पनि भन्सार विभागसँग समन्वयमै छौँ त्यसलाई प्रभावकारी गर्ने हिसाबले। र अर्को कुरा मैले के जानकारी दिन चाहन्छु भने यो कान्तिपुर टेलिभिजन मार्फत हाम्रो नेपाल भनेको जैविक सुरक्षाको जोखिम धेरै भएको देश हो, जस्तो धेरै उच्च जोखिममा छ।
उच्च जोखिममा छ।
जस्तो के गर्नुहुन्छ भने 100 मिटर यदि हामी हिँड्यौँ भने उत्तरदेखि दक्षिण ट्रपिकल भन्छौँ, भनेको उष्ण प्रदेशीयदेखि लिएर समशीतोष्ण भनेको चिसो ठाउँदेखि गर्मी ठाउँसँग सबै हाम्रो भौगोलिक हावापानी उपलब्ध छ। विश्वको जुनसुकै शत्रुजीव आए तापनि नेपालमा प्रवेश भयो भने यहीँ स्थापित हुने, यहीँ फैलिने र हामीलाई धेरै हानि गर्न सक्ने सम्भावना छ। अरू देश जस्तो होइन, कोही देश चिसो चिसो क्लाइमेटका छन्, कोही तातो तातो चाहिँ वातावरणका छन्, त्यस्तो देश छैन। त्यसैले गर्दा हामी धेरै उच्च जोखिममा छौँ। त्यसैले गर्दा हामी यो कुरा चाहिँ भन्सारले पनि बुझ्नु पर्यो, सुरक्षा भन्सार बोर्डर एजेन्सीहरूले बुझ्नु पर्यो, सबैले बुझ्न जरुरी छ। क्वारेन्टाइन एक्लैले यो काम चाहिँ हामी गर्दैनौँ। त्यसैले सबैको यहाँहरू जस्तो मिडियाको सबैको सहकार्य, अझ सबभन्दा पहिला व्यवसायीको सहकार्य भयो भने मात्रै हुन्छ।
हजुर। त्योभन्दा पहिला लिट्रेसी पनि चाहिने रहेछ यसमा।
हो
अब अघि मैले अलिकति इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ तपाईँले दालचिनी निर्यातको कुरामा हामीले प्रयास गर्दा पनि इन्डियाको क्वारेन्टाइनले चाहिँ हामीलाई रोकिरहेको छ, हामीले त्यो पास गर्न सकेको छैनौँ भनिरहँदाखेरि हामीले यस्तो उत्पादन गरिरहँदाखेरि उत्पादन मात्रै गरेर नहुने रहेछ, जैविक सुरक्षालाई ध्यान दिएर जैविक सुरक्षामुखी उत्पादनमा पनि ध्यान दिनुपर्ने रहेछ।
हजुर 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 हो एकदम हजुर हो हो सही कुरा उठाउनु।
हामी कृषि क्रान्ति के के का कुरा चाहिँ गर्छौँ, तर यो कुरामा हामीले जस्तो दालचिनी मात्र अहिले निर्यात गर्नको लागि यो कुरा गरियो भने हाम्रो दालचिनी त्यहाँको क्वारेन्टाइनले पनि पास गरिदिन्छ भनेर यहाँले कसरी भन्न सक्नुहुन्छ?
अब यस्तो छ, अब यो जोखिमको सञ्चार हामी गरिरहेछौँ, रिस्क कम्युनिकेसन भन्छौँ।
हजुर।
जस्तो कि हाम्रो शत्रुजीव के छ, उहाँहरूको शत्रुजीव देशमा के छ र शत्रुजीवको जोखिम कसरी चाहिँ म्यानेज गर्ने, व्यवस्थापन गर्ने भन्ने विषयको सञ्चारलाई हामी जोखिमको सञ्चार भन्छौँ।
हजुर।
त्यो जोखिमको सञ्चार हामी भारतीय पक्ष र नेपालको पक्षबीच भइरहेको अवस्था छ।
जोखिमको सञ्चार।
हामीलाई आशा छ अब त्यहाँ चाहिँ हामीले देखेको चाहिँ कुनै क्वारेन्टाइनको, किनभने यो कहिलेकाहीँ कस्तो हुन्छ भने केही डिप्लोमेसीका कुरा पनि हुन्छन्, आर्थिक डिप्लोमेसीको कुरा पनि हुन्छन्। हजुरले अब यो सबै कुरा क्वारेन्टाइन मात्रै सीमित हुँदैनन्। नेपाली दालचिनी अब बियोन्ड the क्वारेन्टाइनका पनि हुन सक्छन्।
ए हजुर, हो।
त्यसले गर्दा हामीले पहल गरेका छौँ। जस्तो कि हाम्रो दालचिनीको अहिले कुनै सम्म भनौँ न समस्या देखिँदैन
भनेपछि क्वारेन्टाइनको बहानामा रोक्न सक्ने जोखिम पनि हुने रहेछ।
पनि हुनसक्छ।
ए हजुर
त्यसले गर्दाखेरि यो राज्य क्वारेन्टाइन त चाहियो, क्वारेन्टाइनको जोखिम सञ्चार चाहिँ चाहियो। त्यसपछि राज्यका अरू निकायहरू जुन सरकारको लेभलमा पनि तहमा पनि यदि प्रयास भयो भने चाहिँ यसलाई चाहिँ मूर्त देखिन्छ।
हजुर,
अहिले भर्खरै नेपाली इस्कुस जुन नेपालको पूर्वदेखि पश्चिम हुन्छ, अहिले इस्कुसको चाहिँ पहुँच प्राप्त गरेका छौँ।
अँ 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 अँ
अहिले नेपाली इस्कुस इन्डियामा निर्यात गर्न पाइन्छ होइन।
ए जान्छ भनेपछि क्वारेन्टाइन पास छ।
अहिले क्वारेन्टाइनले पहल गरेर हामीले चाहिँ त्यो हामीले चाहिँ बजार पहुँच लियौँ।
ए हजुर हजुर, भनेपछि क्वारेन्टाइनको हिसाबले हाम्रो वस्तु निर्यात गर्न पास गराउनको लागि हामीले पहल गर्न सक्ने हामीसँग स्रोत साधन, जनशक्ति, उपकरण छन्।
हजुर, हामीसँग अब जति चाहिन्थ्यो जनशक्ति
अब सरकारले बाँकी के के गर्नुपर्ने आवश्यक छ यो क्षेत्रमा?
सबभन्दा पहिले हामीलाई अहिले हामीलाई जनशक्ति एकदम टड्कारो छ, किनभने बजार पहुँच क्वारेन्टाइनबाट मात्रै सुरुवात हुन्छ। किनभने अहिले भन्सार अवरोधले केही गर्ने छैन, गैर भन्सार अवरोध क्वारेन्टाइनै मेजर सबै देशहरूले लगाइरहेछन् भने हामीसँग त्यो जोखिमको सञ्चार गर्नको लागि त्यो विश्लेषण गर्न पर्याप्त जनशक्ति अहिले हामीसँग उपलब्ध छैन। त्यो जनशक्ति यदि हामी विकास गऱ्यौँ र प्रयोगशाला पूर्वाधारदेखि लिएर हाम्रा जुन पूर्वाधारहरू बोर्डरमा भएका पूर्वाधारहरू स्थापना गऱ्यौँ त्यो गर्न सक्छौँ। तर यति भनिरहँदाखेरि के छ भने क्वारेन्टाइन फर्स्ट भन्छौँ, त्यो प्रिन्सिपल चाहिँ सबै राज्यका सबै निकायले लागू गर्न पर्यो र जुन पोरस बोर्डर छ, जस्तो कि सिमानाका त हाम्रो खुला छ, यसले गर्दा पनि धेरै चुनौती हामीलाई सिर्जना गरेको छ। र हजुरलाई एउटा जाँदा जाँदा के भनौँ भने अस्ट्रेलियासँग मैले के भने भने हाम्रो कृषि उपजमा यो तिमीले भनेको रोग किरा छैन, यसलाई सहज देऊ न, हामीले पाएको छैनौँ, यो धेरै यो चाहिँ मिथाइल ब्रोमाइड फ्युमिगेसन नलेख न, हाम्रो निर्यात धेरै हुन्छ भनेर भने।
छैन।
तर उसले मलाई के भन्यो भने तिमीले आयात यति खुकुलो छ कि बिना शर्त तिमीले आयात गरिरहेछौ, जस्तै भारतदेखि सबै देशहरूबाट आयात गरिरहेछौ, त्यो किरो जुन देशबाट छ त्यो देशबाट तिमीले आयात गरिरहेछौ, तिमीले क्वारेन्टाइन प्रभावकारी गरेका छैनौ, यसले गर्दा तिम्रो देशबाट यो बिना शर्त म लान्न, यो चाहिँ तिमीले पुरा गर्नुपर्छ भने। यसरी हामीले आयातलाई कडाइ गरेर पनि आयातको शर्तहरू भनौँ न जोखिम न्यूनीकरण गरेर हाम्रो निर्यात प्रवर्धन गर्न पर्ने अवस्था छ।
हजुर, हुन्छ। यस हिसाबले हामीले सरकारले अब तपाईँहरूले ध्यान दिनुपर्ने रहेछ यो विषयमा।
हजुर,
यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई समय दिनुभयो आफ्नो कुरा राख्नलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
हस्।
उहाँ हुनुहुन्थ्यो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख भोजराज सापकोटा।